बालेनले दरबार मार्ग चिटिक्क बनाए, देख्ने नै जिल खाए।
अहिले चाहिँ साँच्चैको किङ्स वे जस्तै लाग्छ हामीलाई पनि।
यो तारहरू नभएकाले खुल्ला एकदम सबै चिटिक्क देखिने अनि नेपाल छु जस्तो नलाग्ने खालको देखिरहेछ।
हामी त युरोपमा हिँडेको जस्तो फिलिङ हुन्छ।
हेर्नु त यहाँ बत्तीका पोलहरू कति हुन्थे, तारहरू कति लत्रेका पत्रेका सारा।
झन् इभिनिङतिर त एकदमै राम्रो हुन्छ, यहाँ हिँड्दाखेरि इभिनिङमा चाहिँ एकदमै रमाइलो देखिन्छ, निट एन्ड क्लिन, सफा, एकदम वाउ देखिन्छ।
यो अहिले बालेनजीले गर्नु भएन। तपाईँको एउटा पार्टीको चाहिँ नि एउटा कार्यकर्ता आएको भए अब ए यो नगर त्यो नगर यो नगर, कार्यकारी त आफ्नो क्षमता प्रदर्शन गर्छ नि।
आकाश पाताल नै फरक छ नि। अब देखिरहेको मैले भने नि, म सानोबाट हिँडिरहेको ठाउँ हो, म हुर्केको बढेको पढेको सबै ठाउँ यहीँ नै हो।
पानी पर्दा समेत दौडेर मज्जा लिँदैछन् पैदल यात्रीहरू।
पानी पर्दा पनि चिप्लिँदैन, छैन।
चिप्लिया छैन है त?
नाच्न नजानेपछि आँगन पनि टेढो हुन्छ, हिँड्नु पऱ्यो नि सही तरिकाबाट, होइन?
हो होइन,
त्यही हो, त्यस कारणले यो सही छ, मिल्छ।
हिँड्दाखेरि खुल्लै हिँड्न मिल्ने ठाउँ छ।
हिँडिरहेको छु त म, हेर्नु, म तपाईँ हेरिरहनु भएको छ, म कति फटाफट आइरहेको छु, होइन त? मलाई त चिप्लिया त छैन, चिप्लिने फिलिङ पनि छैन।
चिप्लिने चिप्लिने।
चिप्लिनलाई पनि यो यस्तो हुन्छ नि त, तपाईँको यो टाइल्स अब म्याट फिनिसमा छ, तपाईँको यो फेरि यसमा त्यो के भन्छ यसलाई मलाई एक्ज्याक्टली भन्न आएन, त्यो भएको भएर चिप्लिने त्यस्तो डर हुँदैन यसमा चाहिँ।
दर्शकवृन्द, नेपालमै पहिलो पटक फुटपाथमा ग्रेनाइट लगाइएसँगै दरबार मार्ग चम्किएको छ। एक हप्ताभित्र सबै काम सकिने लक्ष्य राखिएको दरबार मार्गको रूपरेखा पुरै फेरिएको छ। यति बेला फेरिएको दरबार मार्गलाई देखेर जनता दङ्ग परेका छन्।
अहिले चाहिँ मलाई एकदम सफा, निट एन्ड क्लिन होइन, हिँड्दाखेरि पनि हामीलाई अलिकति सेफ्टी जस्तो फिल भइरहेछ, एकदमै राम्रो लागिरहेछ।
जनताको नेता बालेन, हर्क साम्पाङ, गोपी हमाल, रवि लामिछाने।
पहिला एकदम गन्जागोल थियो, पार्किङ यस्तो व्यस्त, केही गर्ने ठाउँ थिएन। अब अहिले उहाँ हाम्रो महानगरपालिकाबाट कहीँ त्यो रुखको त्यो डाँठले त्यो उक्काइरहेको हुन्छ, ती ठोकिन्थ्यो, जराहरू या फ्याँ परेको हुन्थ्यो, किङ्स वे भन्थ्यो।
नाम चाहिँ किङ्स वे।
बालेनजी आएपछि एकदम काठमाडौँलाई हराफरा। तपाईँको चाहिँ नि बालेन आउनुभन्दा अगाडि हामी नाक थुनेर हिँड्ने मान्छे हौँ तपाईँ हामी सबै, होइन? ठाउँ ठाउँमा फोहोर थुप्रिन्थ्यो। अब अहिले बालेनजी आउनु भएको छ, धेरै राम्रो गर्नुभएको छ। अब यसमा काठमाडौँभित्र विकास गर्नुपर्ने कुरा त अरू केही छैन, होइन? अब यो बाटोघाटो, अब बिजुलीका पोलहरू बाङ्गा टिङ्गा भएका, अब त्यस्ताहरूलाई चाहिँ सुधार गर्ने हो।
पहिले दरबार मार्गमा चाहिँ हामीलाई यो फुटपाथ एरिया, हिँड्ने एरिया पनि सानो थियो, यहाँ पार्किङहरू हुन्थ्यो होइन।
हजुर
अब अहिले पार्किङहरू चाहिँ हटाएको छ, मेबी अब पार्किङ हटाएर यहाँ बिजनेस त कम भएको होला, तर पनि अहिले अब हामीले हेर्दा चाहिँ यसो हेर्दाखेरि निट एन्ड क्लिन, सफा, हिँड्नलाई पनि हामीलाई सेफ्टी जस्तो फिल हुन्छ, राम्रो लाग्छ अहिले चाहिँ दरबार मार्ग।
है, उहाँको कामबाट जो सन्तुष्ट हुने ठाउँ छ सर
कहाँ कहाँ हो नि, उहाँको ठाउँमा अरू भए पनि सक्दैन थियो, सक्दैन।
है?
कहाँ अब त्यो हेर्नु न, धरहरातिर हेर्नु, न्यु रोड हेर्नुहोस्। अब हाम्रै टोलमा पनि कति पुरानो ढुङ्गे धाराहरू त्यो जीर्णोद्धार भइरहेछ।
उहाँ केही न केही परिवर्तन गर्नुभएको छ, त्यसैले केही न केही ऊर्जा त सबैलाई छ। त्यही भएर उहाँको प्रायः जसो सबै मानिसहरू सपोर्टमै छन् युवाहरू।
पैदल हिँडेर सहरी एरियामा एउटा कुना काप्चाको बाटोमा हुर्के बढेका मान्छे उहाँ, त्यसले गर्दाखेरि उहाँलाई चाहिँ नि काठमाडौँ कस्तो बनाउनु पर्छ र आफ्नो देशको
राजधानी
समस्या कसरी समाधान गर्नुपर्छ भन्ने उहाँलाई क्लियर छ।
हर्क साम्पाङ उहाँ जस्तो तिन चारजना अर्को निस्क्यो भने त नेपाल त हेर्नुहोस्, समृद्ध नेपाल, स्विजरल्यान्ड, सुखी नेपाल, स्विजरल्यान्ड हुन्छ यो स्विजरल्यान्ड।
सुखी नेपाली।
म 62 इयर्स भई यही ठाउँमा जन्मेर हुर्केर कसैबाट पनि मैले आशा, यतिको आशा चाहिँ मैले राखेको छैन, अहिले राखेको छु।
हजुर, अहिले चाहिँ राख्नुभयो।
न्यु रोडमा त्यस्तो हुन्छ भने यी दलका कार्यकर्ता बनाउँदा यी झोलेहरूलाई त्यस्तो कल्पना यिनीहरूले सोचेकै पनि थिएनन्। बालेनले एकदम अडिग लिएर त्यहाँ दिनको कति मान्छे हिँड्छन्, दिनको 1 लाख मान्छे हिँड्छन्। बालेन शाह हर्कसाम्पाङ अब जनताले साथ दिन्छन्, यिनीहरू अगाडि आयो भने हामी साथ दिन तयार छौँ, होइन? कार्यकारी प्रधानमन्त्री हुनु पर्यो देशमा, त्यो पदमा बालेन, हर्क, गोपी हमाल जस्ता चाहिने व्यक्तिहरू पुग्नु पर्यो।
त्यत्रो आशावादी हुने ठाउँ छ एउटा काठमाडौँ र सिङ्गो नेपाल परिवर्तन गर्न त अलिक फरक होला नि।
कार्यकारीमा धेरै हुन्छ नि, कसैले हटाउनु पाउँदैन, कसैले औलो ठडाउ गाली गर, जेसुकै गर, उसको आफ्नो काम आफै गरिरहेको हुन्छ। तपाईँले के गर्नुपर्छ, आफ्नो विवेक प्रयोग गरेर गर्नुहोस्। तपाईँलाई हरेक ठाउँमा हामी साथ दिन्छौँ। तपाईँलाई अप्ठ्यारो पऱ्यो भने एउटा सूचना दिनुहोस्, हामी घर घरबाट चाहिँ नि घर परिवार उठेर आउँछौँ। मैले के सोचेर मतदान गरेँ भने युवा आयो, एउटा चाहिँ नि नेपालको इतिहासमा एउटा युवा इन्जिनियर आयो, उसैलाई भोट दिनुपर्छ र उसलाई जितायो भने यो कमसेकम हामीले अरू आश गरे होइन, यो मार्बल ओछ्याउने यिनीहरूले हामीले आश गरे होइन। काठमाडौँको फोहोर सफा होस्, काठमाडौँमा नाक थुनेर हिँड्न नपरोस्।
र अहिले कस्तो भयो?
अहिले त आकाश जमिन परिवर्तन भयो, परेन।
नाक थुनेर हिँड्नु परेन।
अझ रवि लामिछानेलाई अहिले छोड्यो भने 10-20 सिट आउला यिनीहरूको। थुनोस्, 84सम्म थुनोस्। रविले एउटा लौरो लगाएर उठाइदिन्छन्, उनलाई मतदान गर्छन्, उनी विजय हुन्छन्। अनि यिनीहरूको बाउको बिहा चाहिँ अनि त्यतिखेर देख्छ।